नेपालको राजनीतिको इतिहास वास्तवमा सुखद कहिल्यै रहेन। सत्ता दाउपेचका दुर्दान्त कथाहरू कोरिएका छन् यो मुलुकमा। चीन र भारत भन्दा अघि नाम कमाएको यो मुलुक अहिले उनीहरूको नाम कमाउँदा गुमनाम झैँ बनेको छ। कारण उही हो, अस्थिर राजनीतिक शक्ति र देशप्रतिको प्रतिबद्ध राजनेताको अभाव। मुलुक फेरि आएर एकपटक सङ्गीन मोडमा उभिएको छ। सत्ताको दाउपेचको फोहोरी खेलले मुलुकलाई नजानिदो गरी अँध्यारोतर्फ उन्मुख गराउँदैछ। धेरै समस्या र चुनौतीहरू तेर्सिएको वर्तमान अवस्थामा मुलुक एक ढिक्का हुनुपर्ने हो, तर दुःखको पक्ष मुलुकको राजनीति विभाजित छ। त्यही राजनीतिको रङमा आम जनता पनि विभाजित छन्। एउटा जटिलताको समाधान नखोजे दर्जनौं जटिलताले बाटो खोल्छन्। नयाँ संविधान न परिपक्व बनेको छ, न त कार्यान्वयन नै हुन पाएको छ। 2047 सालको विश्वको नै उत्कृष्ट भनिएको संविधानको समेत सबै धाराको प्रयोग हेरेका नेपाली जनताले कार्यान्वयनको तहमा नपुगेको संविधानको मर्ममा समेत प्रवेश गर्न नपाउने अवस्था उत्पन्न भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले वर्तमान सरकार विरुद्ध चालेको कदमले मुलुकलाई कुन गन्तव्यमा पुर्याउने हो त्यसको जवाफ अनिश्चित नै छ भन्दा फरक नपर्ला। हुन त सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र पेवा होइन नै, सबै दलको हक लाग्नु अस्वाभाविक होइन पनि, तर राष्ट्रिय परिवेश भिन्न अवस्थामा छ। यतिखेर नाकाबन्दीले थलिएको अर्थतन्त्रमाथि भूकम्पले थपेको भार छ। संविधान कार्यान्वयनको जटिल विषय थाँती छ। सङ्घीयताको बहस चर्कदो छ, तर दलहरू भने सत्ताको खेलमा मात्र केन्द्रित छन्, जुन खेलले जनता आजित बनेका छन्। राजनीतिक अन्यलताले उनीहरूमा मात्र निराशा थपेको छ।
खालि सत्ताको लागि मात्र राजनीति भइसक्यो। तपाईँको कुनै पनि पार्टी आएर खालि 9 महिना 11 महिना यो 26 वर्षको पिरियडमा 24वटा सरकार चेन्ज भइसक्यो।
सरकार परिवर्तन बारम्बार हुनु भनेको चाहिँ जस्तो देशको आर्थिक विकासमा पनि कमी आउनु हो कि। जस्तो एउटा सरकार चाहिँ एक वर्ष टिक्छ होइन, त्यो सरकार 5 वर्षसम्म टिकेको भए त धेरै कुराहरूमा सुधार आउँथ्यो नि।
एउटा मन्त्री भयो यो देशमा राम्रो हुन्थ्यो नि त। अहिले त अब दुई दुई महिनामा मन्त्री फेरिन्छन्, अनि एउटाले चाहिँ एउटा बिजनेस के अरे विकास गर्न खोजेको छ भने अर्काले त्यसलाई ढालिदिइहाल्छ। अनि यो हामी नेपाली चाहिँ कहिले जहिले पनि माथि जाँदैनौँ, तलको तलै।
अब मुलुकको ध्यान व्यवस्थापिका संसद र त्यसपछि शीतल निवासतर्फ केन्द्रित हुने तर्खरमा छ। कानुन र संविधानको व्याख्या आफ्नै स्वार्थ अनुकूल हुने गरी गरिन थालेका छन्। विदेशी शक्तिहरू निरीह नेपाल र नेपालीको शिरमाथि गिर खेल्न व्यस्त छन्। कसको स्वार्थले जित्ने हो त्यसमा उसैले खुसी मनाउला, तर नेपाल र नेपालीले भने सधैँ हार्ने निश्चित छ। न्युज 24 का लागि प्रदीप राज दाहाल र सन्दीप परियारको रिपोर्ट।